सुष्मा मल्ल मिडियामा नआउनुको रहस्य बाहिरियो। दर्शकबिन, आज पनि रुकुम घटनाको भिडियो तपाईहरू माझ लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नवराज र उनका साथीहरूलाई रुकुमका गाउँलेहरूले लखेटी लखेटी कुटपिट गरी मारेर भेरी नदीमा फालिदिएका थिए। तर गाउँलेहरूले यति बेला भनिरहेका छन् उनीहरू आफै भेरीमा हाम फालेर मरेका हुन्। तर यदि नवराज लगायत नवराजका साथीहरू आफै नै भेरीमा हाम फालेर मरेका भए कसरी डोरीले बाँधेको अवस्थामा लास भेटियो, कसरी शरीरभरि चोटै चोट डाम नै डाम आयो? यी कारणहरूले पनि यो घटना रहस्यमय बनेको छ। साथै गाउँलेहरूको भनाइ यो पनि छ कि नवराज त्यसरी 19-20 जना आवारा केटाहरू लिएर आउँदा कतै हाम्रा छोरी चेलीबेटीलाई बलात्कार गरे भने के हुन्छ भन्ने प्रतिक्रिया पनि त्यहाँका स्थानीयहरूले दिएका छन्। तर यता सुष्मा मल्लको फेसबुक म्यासेज चेक गर्दा दुईजनाकै सहमतिमा नवराज विकलाई आफै साथीहरू लिएर आऊ भनेको म्यासेज बाहिरिएको छ। सुष्मा मल्लले यदि नवराजलाई साँच्चीकै माया गर्थिन् भने किन उनी मिडियामा आएकी छैनन्, किन लुकेर बसेकी छिन्? यसमा सुष्मा मल्ल र गाउँले सबैको मिलोमतो भएको जस्तो देखिन्छ। होइन भने यतिका समयसम्म त उनी मिडियामा आउनुपर्ने, किन सुष्मा मल्ल ठकुरीलाई लुकाएर राखिएको छ? अनि अर्को तथ्य हेर्ने हो भने गाउँलेहरूको मिलोमतोमा सुष्मा मल्लको मेसेन्जरबाट सुष्मा मल्ल बनी कुनै एकजना दाईले म्यासेज गरी बोलाएको हो भन्ने टीका टिप्पणी पनि यति बेला भइरहेको छ। यी आधारहरूले गर्दा पनि नवराजलाई मार्ने षड्यन्त्र पहिले नै बनेको हो कि जस्तो पनि देखिन्छ। यो घटना हुनुमा सुष्मा मल्ल मेन पात्र देखिए पनि यति बेला यो घटनाका मुख्य योजनाकार र षड्यन्त्र गर्ने व्यक्ति अरू कोही नै हो कि जस्तो पनि देखिन्छ। समग्र रूपमा यो घटनालाई केलाएर हेर्दा पहिला म्यासेजमा नवराजले म एक्लै आउँछु भन्दा सुष्मा आफैले साथीहरू लिएर आऊ भनेको म्यासेजको कुरा सामाजिक सञ्जालमा भाइरल नै भएको थियो। हामीले यहाँबाट पनि घटनाको स्वरूपलाई आफै बुझ्न सक्छौँ। र साथै सुष्मा मल्ल यति बेला मिडियामा नआउनुको अर्को तथ्य पनि फेला परेको छ। उनी यति बेला प्रहरी हिरासतमा छिन्। अनुसन्धानकै क्रममा भएकाले सुष्मा मिडियामा आउन नसकेको हो भन्ने पनि यी आधारहरूले देखाउँछ।